हिजो भर्खर बुद्ध एयरको एयरपोर्टमा पाङ्ग्रा खसेको थियो र काठमाडौँमा बिना पाङ्ग्रा एउटा पाङ्ग्रामा लाइन गर्यो, त्यसको लागि जाँचबुझ आयोग गठन गरियोस् भन्ने म माग राख्न चाहन्छु। प्रयागराजको महाकुम्भमा 65 करोड भक्तजनहरूले स्नान गरे। कुम्भमा त्यो कार्यक्रमको लागि 7,000 करोड लगानी गरेको थियो, तर त्यहाँ व्यापार 3 लाख करोडभन्दा बेसीको भएको छ। त्यस कारणले यो कुम्भ मेलाबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। यो नेपाल देवभूमि हो, यो नेपाल बुद्ध भूमि हो, यो नेपाल माता सीताको उत्पत्ति भएको भूभाग हो। नेपाललाई समृद्धिको लागि त्यो 65 करोड मध्येमा वर्षमा 3 करोड मात्र यो देशमा धार्मिक तीर्थस्थलमा ल्याउन सक्यो भनेदेखि देशको समृद्धि र उन्नतिको लागि धेरै टेवा पुग्नेछ। खालि यो सदनमा यो पक्ष र त्यो पक्ष भनिकन घडी कहाँ निर्मल निवास घेर्ने र यो गर्ने लफडा भन्दा यतातिर हामी सम्पूर्ण मान्यहरू लागेको खण्डमा देशलाई एउटा समृद्ध देश बनाउन सक्छु भन्ने गरेका छन्। म त के बम बोकेर हान्ने पार्टीका हुँ, म त के गर्ने पार्टीका हुँ, त्यतातिर छोडिदिउँ। राष्ट्रलाई समृद्धि बनाउनको लागि देवस्थल र तीर्थस्थलमा त्यो व्यवस्था गरौँ। अतिथि देव भव जुन हाम्रो पुर्खाले भनेको छ त्यो अनुसारको गर्यो भने यो देशको समृद्धि र उन्नति हुन्छ। धन्यवाद सभामुख महोदय।